नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीले 1 लाख सहयोग गर्ने भएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कोरोना भाइरसबाट जोगिन र जोगाउनको लागि यति बेला देश लकडाउनमा छ। 2 हप्ता लामो लकडाउन बिताइसकेका नेपाली फेरि अरू कति दिन यस्तै घरभित्रै बस्नुपर्ने हो, त्यो टुङ्गो छैन। यसले मानिसको जनजीवन त प्रभावित नै भएकै छ, साथमा पशु पन्छी समेत प्रभावित भएका छन्। पसल होस् या अन्य खाद्यान्न बिक्री वितरण गर्ने संस्था, सबै यति बेला बन्द छन्। आवश्यक सामान बेच्नको लागि केही पसलहरू सीमित समयको लागि खुल्दछन्। यसले सडकमा भएका जनावर भोकै परेका छन्। सबै मान्छे घरभित्र भएको बेला सडकमा रहेका जनावरले खान पाउने अवस्था मुस्किल रहेको छ। यस समस्यालाई ध्यानमा राख्दै भोकै परेका जनावरको लागि सहयोग गर्ने र सहयोगको अपिल गर्ने बढ्दै गइरहेका छन्। यसैबीच सडकमा रहेका पशुहरूको उचित व्यवस्थापन र खानपानको लागि अभिनेत्री प्रियंका कार्की र उनका पति अभिनेता आयुष्मान देशराज जोशीले 1 लाख सहयोग गर्ने भएका छन्। उनीहरूले सञ्चालन गरेको आयङ्का फाउन्डेसनका तर्फबाट विश्व सामूहिक पशु दिवसको अवसर पारेर उक्त रकम सहयोग गरेका हुन्। आयङ्का जोडीले एनिमल नेपाल नामक संस्थालाई 1 लाख हस्तान्तरण गरेका हुन्। एनिमल नेपालले चलाउने एक कचौरा पानी र एक कचौरा खाना अभियानमा पनि आयङ्का जोडीको साथ रहने बताइएको छ। कुनै पनि निर्दोष जनावरले भोकै बस्नु नपरोस् भनी आफ्नो घरमा रहेको बोतल अथवा अन्य केही भाँडामा आफ्नो घर अगाडि पानी र खाना राखिदिनको लागि अनुरोध समेत गरिएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।